ओके, सो हिजो हामीले यो टाइमलाइनको सेटिङहरू हैन, भिडियोलाई स्मुथली कसरी बनाउने कसरी चलाउने भनेर हल्का सिकिहाल्यौँ हैन। एक भनेको चाहिँ तपाईहरुले प्रोक्सी बनाउनु पर्यो रेन्डर गरेर, अर्को भनेको टाइमलाइनमै मिलाउनु पर्ने हुन्छ हैन। सो थर्ड भनेको चाहिँ मैले यहाँ दाभिन्चीमा गएर प्रिफरेन्सेसमा गएर के गर्ने भनेर सिकाइसकेको छु हैन। यो सेटिङहरू मैले फुल फुल गरेर कसरी गर्ने भनेर सिकाइसकेको छु है। सो अर्को भनेको चाहिँ हाम्रो यो सेटिङमा पनि हुन्छ। आज चाहिँ हामी यो सेटिङको बारे हेर्नेछौँ है त। ओके, फर्स्टमा यो यहाँनिर साइडमा रहेको सेटिङमा गएर चेक गर्न सक्नुहुन्छ हैन। यो जुन युजर इन्टरफेस के हुन्छ, अब मिडिया एपमा भयो नि, एडिट प्यानलमा भयो नि, यसमा गएर हेर्न सकिन्छ। सो यो साइडमा चाहिँ एउटा होम पेज र सेटिङ भएको हुन्छ हैन। त्यसलाई चाहिँ अब के गर्न सकिन्छ भन्दा चाहिँ सो यो टाइमलाइन फर्मेट भनेको चाहिँ 1080p छ हैन। सो 1080pमा चाहिँ हामीले टाइमलाइन बनाइरहेको छौँ भने चाहिँ यसमा अझ घटबढ गर्न सक्नुहुन्छ हैन। तपाईहरुले 720 चाहिँ डिफल्ट गर्न पनि सक्नुहुन्छ। 720 बाई 1080p ल यसरी 1080p के भन्छ 1280 इन्टु 720 गर्न सक्नुहुन्छ। सो यसमा यो प्लेब्याक फ्रेमहरू सबै सेम गर्न सक्नुहुन्छ हैन। अनि भिडियो मोनिटरिङ भनेको चाहिँ तपाईँको भिडियोलाई चाहिँ कति स्मुथली चलाउने भनेर हुन्छ हैन। मैले चाहिँ 720 हालेको छु। तपाईँहरूको अब हाई फ्रेममा चलाउन चाहनुहुन्छ, अलि के भन्छ हजुरहरूको सिपियु राम्रो छ भन्यो भने चाहिँ यसमा अलि 1080p गर्न सक्नुहुन्छ, ग्राफिक्सहरू राम्रो छ भने। अनि यसमा 10 बिट भनेर हुन्छ। अब सबै कम्प्युटरमा 10 बिट चाहिँ अलि हाई नै युज भइरहन्छ। सो सकेसम्म चाहिँ 8 बिटमा गर्न सक्नुहुन्छ है त। 8 बिट भनेर चाहिँ हाम्रो नर्मल भिडियोको फर्मेट भयो भने सो बिट रेट चाहिँ हामीले 10 बिटमा चाहिँ अलिकति बढी लोड पर्ने भएको भएर हामीले चाहिँ 8 बिट गर्ने गर्छौँ हैन। सो यसमा 8 बिट भयो। सो अनि अर्को भनेको चाहिँ तपाईँहरूको यसमा 265 छ भने यसलाई 264 गर्न सक्नुहुन्छ है त। 264 चाहिँ हाम्रो मोबाइलहरूमा चल्ने जस्तै गरी चल्छ भने चाहिँ 65 चाहिँ अलि हाई फ्रेमको हुने भएर हाई बिट रेट हुने भएर 265 चाहिँ हल्का ल्याग हुने प्रब्लम हुन्छ। सो सकेसम्म 264 गर्नु होला है त। अनि यो भनेको चाहिँ अब तपाईँहरूको यसमा चाहिँ तपाईँहरूले कतिसम्म चाहिँ के भन्छ अब यो केजहरू राख्न सक्नुहुन्छ भनेर भने हुन्छ हैन। सो यसमा चाहिँ तपाईँहरूले 1 पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ 5सम्म गरेँ। सो यसलाई चाहिँ 5 3 4 5 जति गरे नि हुन्छ। सो अरू चाहिँ सबै सेटिङ सेम गर्न सक्नुहुन्छ हैन। अनि प्रोक्सीहरू बनाइसकेपछि चाहिँ कहाँनिर सेभ गर्ने भनेर राखेको हुन्छ। सो प्रोक्सीहरूको लागि चाहिँ मैले अब हाम्रो भिडियोमा राखिरहेको छु। तपाईँहरूले डेस्कटपहरूमा या कुनै ड्राइभहरूमा, कुनै हार्ड डिस्कमा हैन, ई ड्राइभ, एफ ड्राइभ यिनीहरूमा राख्न सक्नुहुन्छ। सो अनि केज चाहिँ कुन फाइलमा राख्ने भनेर हुन्छ हैन। सो यो सबै चाहिँ हजुरहरूले मिलाउन सक्नुहुन्छ। मेन भनेको चाहिँ भिडियो फर्मेट अनि टाइमलाइन चाहिँ हुने भयो हैन। सो भिडियो फर्मेट चाहिँ सकेसम्म 720 गर्नु होला, टाइमलाइन पनि 720मै गर्नु होला। अनि H265 छ भने 264, अनि बिट रेट हाई छ 10 छ 16 छ भने चाहिँ अब यहाँ मेरो 10 बिटसम्म मात्र छ, कसैको 16 बिटसम्म हुन्छ। सो जति धेरै बिट त्यति धेरै ह्याङ हुने प्रब्लम छ। सो 8 बिट राख्नु होला अनि सेभ गर्नु होला है त। सो यति गरिसकेपछि अब एकचोटि साउन्डलाई अफ गरौँ। ओके, मैले एउटा भिडियो ड्र्याग गरेँ हैन। खोइ कुन चाहिँ भिडियो ड्र्याग गरेर हालौँ त भनेको यहाँनिर ड्र्याग गरौँ। अनि अघिको सेटिङहरू चेन्ज गर्न चाहनुहुन्छ भने डन चेन्ज गर्नु पर्यो हैन। सो यसमा चाहिँ यो चाहिँ अब 4K footage छ हाम्रो हैन। अब हेर्न यस्तै स्मुथली प्ले गर्नको लागि चाहिँ यहाँनिर गएर टाइमलाइनमा हाल्नुपर्ने हुन्छ है त। सो यहाँ हाल्यो, अब टाइमलाइनको सेटिङ चेक गर्नु होला है त। सो हजुरहरूको चाहिँ यहाँ अघि हामीले जुन टाइमलाइन बनायौँ नि 1280 इन्टु 720 भनेर, अब यो चाहिँ एक्सपोर्ट गर्ने बेला चेन्ज गर्नुपर्छ। सो यसलाई चाहिँ अहिले ओके गर्नु होला है त। अब एकछिन यसो वेट गर्नु होला, यसले एकछिन टाइम लिन्छ। सो अनि स्मुथली चल्छ। यो अहिले अट्किरहेको छ नि हैन।
अलि अगाडि लगा।
अब यो एकछिन वेट गर्नु, त्यसपछि यसरी स्मुथली चल्न खोज्छ है त। यो चाहिँ 4K 60 FPS को फोटो हो, फुटेज हो हैन। सो त्यही भएर हल्का ह्याङ चाहिँ हुनसक्छ। सो अघिको हामीले अरू बेला चलाउने भन्दा चाहिँ धेरै नै स्मुथली चलिरहेछ हैन। सो यसरी चाहिँ टाइमलाइनमा हजुरहरूले मिलाउन सक्नुहुन्छ है त। यति गरिसकेपछि अब हामी फ्युजन पेजमा गएर फ्युजन पेजको हेर्नेछौँ योभन्दा पछि चाहिँ भिडियोहरू।
यसो हाम्रो अनुहार पनि देखाउँदा हुन्छ।
सो फ्युजन पेजमा जानुभन्दा अगाडि तपाईँहरूको पनि अब ह्याङ भइरहेछ, क्र्यास भइरहेछ भने चाहिँ यसरी गर्न सकिन्छ भनेर
के भने गिम्बल इन पोइन्ट रिच भन्छ त। भनिरहेको छ।
तिमीले घुमाएको घुमाइ छ कि क्या हो?
सिकाइदिइहालेँ, किनभने चाहिँ फ्युजन पेजमा अलिक बढी लोड लिन्छ।
कहाँ घुमाइरहेको छ यसरी?
सो लोड भइसकेपछि चाहिँ हजुरहरूको भिडियो नचल्ला फेरि भन्ने कुरो भएर मैले चाहिँ यो दुई तिनवटा सिकाइदिएको छु।
घुमिरह हो।
सो भिडियो चाहिँ फुल हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। सो अरू भिडियोमा फेरि भेटौँला भन्दै हामी अब यसपछि चाहिँ हामी फ्युजन पेजमा जानेछौँ होइन। सो फ्युजन पेजमा गइसकेपछि चाहिँ हामी नयाँ भिडियो सिक्नेछौँ, त्यसपछि कलर पेजको सिक्नेछौँ। सो भिडियोहरू चाहिँ के कस्तो लाग्छ हेरेर सपोर्ट गर्नु नभुल्नु होला होइन। सो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि भिडियो लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै बाई बाई भन्न चाहन्छु। So bye bye everyone, bye bye guys.